पोखराको पुरानो बजार क्षेत्र मानिने भीमसेन टोल, गणेश टोल, नालाको मुख, रामकृष्ण टोलका मौलिक वास्तुकला सहितका घरहरू यतिबेला संरक्षणको पर्खाइमा छन्। करिब 500 वर्ष लामो इतिहास बोकेका यी घरहरू प्रत्येक वर्ष जीर्ण बन्दै गइरहेका छन्। ऐतिहासिक महत्व बोकेको भन्दै पोखरा महानगरपालिकाले यी घरहरूको संरक्षण गर्ने बताएको दशकभन्दा बढी भइसक्यो, तर अहिलेसम्म संरक्षणको नाममा घर अगाडि ढुङ्गा बिछाउनु बाहेक अर्को उल्लेखनीय कदम चालेको देखिँदैन।
त्यही त्यहाँ ढुङ्गा सबै निकालेर त्यही आँगनमा त्यति प्लास्टर गऱ्यो, त्यति हो। उयो पनि प्लास्टर गरेर पनि राम्रो पनि गरेको छैन, जसो तसो गरेर।
केही पनि गरेको छैन, भनेको मात्र हो। पहिला पनि त्यसै भन्यो, गयो सिक्यो, बजेट सिक्यो। अब बजेट सिकिने बेला आयो, अब असार मसान्तमा अझै कुरा भइरहेको छ मिटिङमा पनि, त्यति अरू कुरा भएको छैन।
घर मेन्टेनेन्स गर्ने भन्ने त हामीले गरिराखेको छौँ होइन। वडाबाट नि अब हुन्छ भन्ने कुरा भएको थियो, केही खबर आएको छैन होइन। कति बजेट आएको सुनेको थिएँ, रङ चलाउनु सुनेको थिएँ, तर केही नै भएन, हामीले गरिरहेको छ। तर अहिलेसम्म वडाबाट केही सहयोग पाइएन, सबै हामीले गरेको छ होइन। वडाले भन्छ गरेको छ छैन।
गणेश टोल पुग्दा ढुङ्गा, माटो र इँटाले बनेका 2 देखि 3 तले घरहरू, त्यसमा राखिएका काठका बुट्टेदार झ्याल, ढोका, घरको भित्तामा बनाइएका खोपी आदि परम्परागत नेवारी घरहरूले जो कोहीको पनि ध्यान खिच्न सक्छ। तर यी घरहरू संरक्षण गर्ने भन्दै स्थानीयलाई महानगरपालिकाले न त भत्काउन नै दिन्छ न त संरक्षणको लागि कुनै ठोस कदम चालेको देखिन्छ।
संरक्षण पनि भएन, नगरपालिकाले गरेन, उसले पनि वडाले पनि गरेन। संरक्षण नगरेको कारणले धेरै घर चाहिँ भत्किनै गएछ। अब चाहिँ भत्काउनु पर्ने अवस्थामा आएछ कि धेरै। अब कतिवटा घर छ, 1 2 3 4 5 6 7वटा मात्रै घर छ पुरानो, जम्मै नासिसक्यो त्यो घर चाहिँ। बजार पनि चलेन, घर पनि अब भत्किने अवस्था भयो। न भाडामा पनि जाँदैन, नयाँ घर बनाएर पनि जाँदैन, पुरानो घरमा पनि अब भाडामा बस्ने आउँदैन अहिले।
त्यसो त पोखरा महानगरपालिका वडा नम्बर 4 भित्र पर्ने यस क्षेत्रलाई पुरानो सम्पदा बजार बनाउने अभियानमा वडा कार्यालय र महानगरपालिका लागिरहेको छ। तर कार्यविधि बन्ने चरणमा नै रहेका कारण काम सुरु गर्न नसकिएको वडा अध्यक्ष देवकृष्ण पराजुली बताउँछन्।
अर्कोतर्फ हामी सम्बन्धित महाशाखासँग पनि हामीले हिजो मात्रै पोखरा महानगरपालिकामा बैठक बसेर यसलाई कसरी काम अगाडि बढाउने भन्ने कुरामा छलफल छ र चाहिँ यो विशेष गरी कार्यविधि नबनिसकेका हुनाले र यो कार्यविधि बनाउनु पर्ने र यसको लागि हामीले चाहिँ जो पुरानो मौलिक देशसँग संरक्षण गर्ने विभिन्न महानगरपालिकाहरू जो चाहिँ भक्तपुर, ललितपुर, किर्तिपुरसँग पनि हामी समन्वयको चरणमा छौँ। उहाँहरूसँग समन्वय गरेर कार्यविधि बनाएर यो कामलाई अगाडि बढाउने योजना लिएर हामी अगाडि बढिरहेका छौँ।
कुनै समय रामकृष्ण टोलबाट गणेश टोल, भैरव टोल, मोहरिया टोलसम्मको बाटो पर्यटकको लागि पनि निकै लोकप्रिय थियो। उनीहरू पुराना घर हेर्दै फोटो खिच्दै हिँड्थे, तर केही वर्ष यता बिस्तारै घरहरू मासिँदै आएपछि अहिले जम्माजम्मी 8-10वटा मात्र त्यस्ता ऐतिहासिक घरहरू बाँकी छन् भने पर्यटकहरू पनि कमै मात्रामा पुग्ने गरेको स्थानीयहरू बताउँछन्।
पहिला पहिला त टुरिस्ट आउँथ्यो, अहिले अलि आएको छैन। अहिले
के कारणले नआएको होला त?
खै बस्ने खाने ठाउँ नभएर हो कि माथि जाने फोटो खिच्ने त गर्नुहुन्थ्यो, आउनु त आउनुहुन्थ्यो, कहिले त आउनुहुन्छ अझै नि।
टुरिस्टहरू प्रायः माथि जाने भन्छ होइन।
गाह्रै छ नि, त्यो मान्छे लाउने हो, त्यो गर्नु छ भनेर ज्वरो आएछ, ए पिर पर्छ। तर अरूले लिप्ने लिप्ने बोलाएर मैले सक्दिनँ, यहाँ लोटेर स्थिर हालेको छु। तर के अरे गाह्रै छ घर लिप्नु त।
यहाँका ज्येष्ठ नागरिकहरूलाई आफ्नो सेखपछि लामो इतिहास बोकेको घरहरू पनि नरहला कि भन्ने चिन्ता छ। पुराना घरहरू लिपोत गर्न समेत गाह्रो हुने भएकोले उनीहरू महानगरपालिकाले छिट्टै नै संरक्षणको लागि प्रभावकारी कदम चालिदिउन् भन्ने चाहन्छन्।
बाहिर बाहिर इँटा छ, इँटालाई अलिअलि रातो लगाइदियो भने राम्रो हुन्थ्यो। त्यस्तै छ, अरू त के। अब आफू एक्लै छ के अरे, अब आफू नसक्ने भइसक्यो, सकिन्जेल सबै गरिन्थ्यो के अरे। अब ढिक पनि अब ढोका राख्ने भने थियो, ढोका अब पहिलाको ढोका राखेर अहिले ढोका राखेर।
आउने पुस्ताको लागि अब भक्तपुरमा जस्तै नयाँ सोको लागि झ्यालहरू अनि झ्याल ढोका अनि इँटाहरू दिए राम्रो हुन्थ्यो कि।
पुराना घरहरू संरक्षणको विषय त छँदैछ, कुनै बेला यही बाटो भएर भोटसम्म व्यापार गर्ने व्यापारी तथा भारी बोक्ने खच्चरहरूको लर्को लाग्थ्यो। तर जब महेन्द्र पुल, चिप्लेढुङ्गा, न्यू रोडको जन्म भयो त्यसपछि यहाँ व्यापार समेत हुन छोडेको पुराना व्यवसायीहरूको भनाइरहेको छ।
पहिला त कपडा दोकान थियो हाम्रो बाबुबाजेको पाला, अहिले सानो किराना दोकान बजारमा धेरै असर, व्यापारै हुन्न यहाँ अहिले। भाडामा बस्ने पनि छैन, अहिले देशीहरू मात्र छ। अहिले यसो हेर्दाखेरि यो बिहार जस्तो लाग्छ।
तसर्थ पोखराको इतिहास झल्काउने यस्ता संरचनाहरूलाई सुरक्षित राखेर पुरानो सम्पदा बजारको रूपमा यस क्षेत्रको साख फिर्ता ल्याउनु अहिलेको मुख्य आवश्यकता देखिन्छ। सीमित बजेटले यस क्षेत्रको संरक्षण गर्न नसकिने भएकोले महानगरले आउने वर्षमा नै पर्याप्त बजेट छुट्याएर काम सुरु नगरेमा अर्को वर्ष यस्ता संरचनाहरू नहराउलान् भन्न सकिँदैन। सिटी वान टेलिभिजनको लागि क्यामेरामा सबिन दियालीको साथमा आशा मगर, पोखरा।